नेपालमा राजतन्त्र अन्त्य भएको 16 वर्ष पूरा भइसक्यो। 2063 सालमा तत्कालीन राजसंस्था र राजनैतिक दलबीच सहमति भए पनि 2065 सालमा औपचारिक रूपमा नेपालबाट राजतन्त्रको अन्त्य भएको हो। गणतन्त्र स्थापनासँगै राजतन्त्र इतिहास बनेको भए पनि केही राजसंस्थाका पक्षधरहरू सोही समयदेखि हालको व्यवस्थामाथि नै प्रश्न उठाइरहेका थिए। उक्त सिलसिला अहिले पनि जारी छ। यसबीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत विभिन्न मौका छोपेर नागरिकको ध्यान आफूतिर तान्नका लागि अभिव्यक्ति दिइरहे। पछिल्लो समय यो मुद्दा बलियो रूपमा उठान भइरहेको छ। पूर्व राजाले नै गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै अब समय आयो, हामीलाई साथ दिनुहोस् भन्ने अभिव्यक्ति दिएपछि यो बहसले व्यापकता पाएको हो। विशेष गरी राजसंस्थाको मुद्दालाई नै आफ्नो राजनीतिक विचार मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र लामो समयदेखि राजतन्त्रको पक्षमा अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका समूहहरू पूर्व राजाको अभिव्यक्तिसँगै हौसिएका थिए। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किएका ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर भव्य स्वागत समेत गरियो। राजावादी समूहहरूले उक्त स्वागतलाई आफ्नो शक्ति प्रदर्शनका रूपमा समेत पेश गरेको दावी कतिपयको छ। तर अहिलेका सक्रिय शीर्ष राजनीतिक दलका नेताहरू भने पूर्व राजा ज्ञानेन्द्र र राजतन्त्रका विषयमा खरो रूपमा प्रस्तुत भइरहेका छन्। विशेष गरी प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रलाई राम्रो देखाउनका लागि राजतन्त्रको चर्को विरोध गरिरहेका छन्। विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतमा राजतन्त्र भएकै कारण मुलुक पछाडि परेको धारणा राख्दै गणतन्त्र नै विश्वको सर्वोत्कृष्ट व्यवस्था भएको जिकिर गरिरहेका हुन्छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि पूर्व राजा र राजसंस्थाको सवालमा चर्को अभिव्यक्ति दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ज्ञानेन्द्र शाहलाई भाइमाराको गम्भीर आरोप लगाएका छन्। आफ्नै नेतृत्वमा भएको 10 वर्षे जनयुद्धकै जगमा गणतन्त्र स्थापित भएको भन्दै प्रचण्डले गणतन्त्र स्थापनामा पूर्व राजा ज्ञानेन्द्रले भिलेनको भूमिका खेलेको तर्क समेत सार्वजनिक गरेका छन्। ज्ञानेन्द्रमाथि मूर्तिचोरको सङ्गीन आरोप लगाउँदै माओवादी अध्यक्ष प्रचण्डले इतिहासमा पुगेको व्यवस्था नै खराब भएको दावी गरिरहेका छन्।